फूलहरू।
16 वर्षे तन्नेरीको जातै रमाइलो, उताउलो जवानीको मातै रमाइलो। 16 वर्षे तन्नेरीको जातै रमाइलो, उताउलो जवानीको मातै रमाइलो। अपरिचित अन्जान भन्नै नपर्ने भो, अपरिचित अन्जान भन्नै नपर्ने भो, गरिने चिन्जानको सुरुवातै रमाइलो। स्पर्शको चाहनाले, स्पर्शको चाहनाले नजिक हुँदै गर्दा छिल्लिएर गरिने त्यो बातै रमाइलो। लुकामारी खेल्ने त निहुँ मात्रै रहेछ, दुवैजना हराउँदाको साथै रमाइलो। लुकामारी खेल्ने त निहुँ मात्रै रहेछ, दुवैजना हराउँदाको साथै रमाइलो। माया प्रीति भन्ने कुरा उमेरमै रहेछ, छटपटीमा काटेका ती रातै रमाइलो। 16 वर्षे तन्नेरीको जातै रमाइलो, उताउलो जवानीको मातै रमाइलो। 16 वर्षे तन्नेरीको जातै रमाइलो, उताउलो जवानीको मातै रमाइलो, उताउलो जवानीको मातै रमाइलो। मोहन बिहानी यस्तै भन्दै हुनुहुन्थ्यो। यही मिठो गजलको शेरहरू वाचन गर्दै कार्यक्रम सृजनाका फूलहरूको शुभारम्भ गर्न लागेको छु। नमस्कार यहाँहरू सबैलाई म योगराज राईको तर्फबाट अनि न्यानो साहित्यिक अभिवादन पनि टक्राउन चाहन्छु। कहाँ कहाँ कुन कुन माध्यमहरूबाट तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ अथवा हाम्रो स्टेसनलाई सुनिराख्नु भएको छ। हजुर, आजको यो श्रृङ्खलामा गत हप्ताबाट हुनुहुन्छ प्रतिमा केसीज्यू र उहाँ चाहिँ रेडिङमा हुनुहुन्छ अनि उहाँको श्रीमान हुनुहुन्छ कुमार केसीज्यू। त्यस्तै गरेर रेडिङबाटै हुनुहुन्छ जीत बुढाथोकी छन्त्यालज्यू। उहाँहरूसँगको साहित्यिक भलाकुसारी गत हप्ताबाट सुन्दै आउनुभएको छ। आज हामी दोस्रो श्रृङ्खलामा छौँ र उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद भन्दै र उहाँहरूसँगैको साहित्यिक भलाकुसारी अनि उहाँहरूकै आवाजमा मिठा मिठा सृजनाहरू सुन्न चाहिँ सक्नुहुनेछ। हजुर, उहाँहरूलाई पुनः धन्यवाद भन्दै आजको कार्यक्रम सृजनाको फूलहरूको शुभारम्भ गर्दैछु कुमार केसीज्यूको मिठो यो मुक्तकबाट।
चौतारीको पिपल अनि बर सम्झेर रुन्छु आजकल, बिरानो देशमा आफ्नो घर सम्झेर रुन्छु आजकल। चौतारीको पिपल अनि बर सम्झेर रुन्छु आजकल, बिरानो देशमा आफ्नो घर सम्झेर रुन्छु आजकल। तन बुढो मन छ अधीर, त्यस्तो रङ्गिन लाग्दैन संसार। तन बुढो मन छ अधीर, त्यस्तो लाग्दैन संसार। आमाले दिने मिठो एक डाडु तर सम्झेर रुन्छु आजकल। आमाले दिने मिठो एक डाडु तर सम्झेर रुन्छु आजकल।
वाह वाह।
यो थियो मेरो अब नेपाल सम्झेर लेखिएको एउटा मुक्तक। मैले कति राजनीतिक प्रसङ्गका, माया प्रेमका, परदेशबाट घरदेश सम्झिँदाका मुक्तकहरू सम्झेँ। म थोरै एउटा त्यस्तो एकदमै चोटिलो त छैन, तर यो माया प्रेमको प्रसङ्गमा एउटा लेखेको अझ एउटा सुनाउँछु है त। न जित हुन्छ कसैको, न हार हुन्छ प्रेममा, टाढाको प्रहार पनि बार बार हुन्छ प्रेममा। न जित हुन्छ कसैको, न हार हुन्छ प्रेममा, काँडाको प्रहार पनि बार बार हुन्छ प्रेममा। रातो रङ्ग र गुलाब प्रेमको प्रतीक भन्छन्, रातो रङ्ग र गुलाब प्रेमको प्रतीक भन्छन्। नसोचेको अलौकिक संसार हुन्छ प्रेममा, नसोचेको अलौकिक संसार हुन्छ प्रेममा।
राइट।
हस्, धन्यवाद।
तपाईँहरू चाहिँ अनि अलिकति साथीहरूले भन्नुभयो प्रेम गर्नुभयो कि स्ट्रेट विवाहमा जानुभयो?
गजब छ सर त्यो प्रसङ्ग त एकदमै। साथीहरूले चाहिँ हामीलाई भेट नगराइकन प्रतिमालाई भेट्दाखेरि कुमार केसी भन्ने एकजना स्टाफ हुनुहुन्छ, यस्तो उस्तो भनेर मेरो बारेमा बढाइ चढाइ भनिदिने अथवा के हो त्यो प्रतिमालाई सुनाइदिने।
ल।
अनि प्रतिमाको प्रसङ्ग मलाई यस्तो यस्तो खालको क्यान्डिडेटलाई तपाईँले यस भन्नुपर्छ, नाइ नभन्नुहोस् हाम्रो प्रस्ताव भनेर बडा अनौठो खालको प्रस्ताव राख्नुभयो।
ए, तपाईँहरू देखादेखि भएको छैन, यता उता, उताको प्रसङ्ग यता, उताको उता भएछ होइन?
अनि साथीहरूले देखेर त्यो अफिसको त्यतिखेरका साथीहरूले त्यसरी प्रसङ्ग चलाइदिएपछि हाम्रो चाहिँ करिब एक महिनापछि गोर्खामै भेट भयो। अनि गोर्खामै भेट भएपछि त्यहाँ हामीले साथीहरूले भनेका गरेका कुराहरूलाई पनि त्यहाँ हामीले एकअर्कालाई मन्थन गर्ने, चर्चा गर्ने, अनि साँच्चीको हो कि होइन त त्यस्तो भनेर हेर्ने पनि अवसर मिल्यो। त्यसपछि हाम्रो गोर्खामा भेटपछि उनको सरुवा भएर यिनी नेपालगञ्ज गइन्, म बुटोल गएँ।
ओहो, ल।
त्यसपछि पनि हाम्रो साथीहरूले गरिदिने कम्युनिकेसन कन्टिन्यू रह्यो र त्यसको 6 महिना जति पछि होला सर, एक वर्षपछि त्यहाँ हाम्रो चाहिँ त्यसपछि हामी एरेन्ज म्यारेज गऱ्यौँ सर। त्यस्तो हो हाम्रो त।
ए, नभेटिकनै एरेन्ज म्यारेज?
अनि भेट्न त एकपल्ट गोर्खामा भेट्यौँ, त्यही एक हप्ता जतिको भेटघाट भयो, सामान्य कुराकानी भयो।
ए, त्यति बेला चाहिँ कस्तो भयो त? वाउ भन्ने भयो होला दुवैजनालाई होइन?
त्यस्तो अचम्म पनि भएन सर अनेस्टली भन्दाखेरि होइन, के हो के हो केटाकेटी उही जस्तो भयो कि यो म भर्खर ब्याचलर सकेको थिएँ होइन।
ए, ओके। एनिवे, जीत छन्त्यालज्यू, हजुरको अब के सुनाउनुहुन्छ?
हजुर, म यसपालि पनि अब मुक्तकै सुनाएको छु।
जाओस् हजुर।
अलिकति बेचैनी अलिकति लजाएर गइन्, अलिकति बेचैनी अलिकति लजाएर गइन्, सिगार पटार पारेर पछ्यौरीले सजाएर गइन्।
अँ। अँ। राम राम।
अलिकति बेचैनी अलिकति लजाएर गइन्, सिगार पटार पारेर पछ्यौरीले सजाएर गइन्।
वाह।
हिजोसम्म म तिम्रै हुँ तिमी बिना मर्छु भन्नेले, हिजोसम्म म तिम्रै हुँ तिमी बिना मर्छु भन्नेले, आज अर्कैसँग ताम झाम बाजा बजाएर गइन्, आज अर्कैसँग ताम झाम बाजा बजाएर गइन्।
अँ। ओहो। वाह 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 वाह। खरो दिनुभयो, खरो दिनुभयो, खरो दिनुभयो।
जोडै दिएछन् नि।
तपाईँलाई दिएको होइन भने ठिक छ होइन?
हजुर हजुर।
हजुर, अर्को जाओस् सर।
छेपारोले रङ बदले झैँ मन बदल्नेको भर हुन्न रहेछ, सत्य प्रेमले पत्थर झैँ मन नगल्नेको भर हुन्न रहेछ।
अँ।
छेपारोले रङ बदले झैँ मन बदल्नेको भर हुन्न रहेछ, सत्य प्रेमले पत्थर झैँ मन नगल्नेको भर हुन्न रहेछ। प्रेम शब्द नै घृणा लाग्छ अचेल विश्वास टुटेपछि, प्रेम शब्द नै घृणा लाग्छ अचेल विश्वास टुटेपछि। के गरौँ अमृत निल्ने विष ओकल्नेको भर हुन्न रहेछ, के गरौँ अमृत निल्ने विष ओकल्नेको भर हुन्न रहेछ।
वाह। वाह वाह। जस
अर्को एउटा
खरो दिनुभयो, अर्को पनि जाओस्।
पिउँदै नपिउने मान्छे आज पिउने भएछु, एकान्तमा एक्लै हाँस्दै रुँदै जिउने भएछु। पिउँदै नपिउने मान्छे आज पिउने भएछु, एकान्तमा एक्लै हाँस्दै रुँदै जिउने भएछु। मान्छेसँग टाढिएर शून्यतामा जसो तसो, मान्छेसँग टाढिएर शून्यतामा जसो तसो, वचनको धारले भेटेको मन सिउने भएछु, वचनको धारले भेटेको मन सिउने भएछु। धन्यवाद सर।
वाह वाह वाह, thank you. अरू पनि यस्तै चोटिला मुक्तकहरू तयार पार्दै गर्नु होला। फेरि हामी आउँछौँ अर्को राउन्डमा। प्रतिमा केसीज्यू, हजुरतिर आएँ, अब के सुनाऊ?
हजुर, अब मैले यसो हेर्दाखेरि अहिले चाहिँ मैले एकदम छोटो विधा चाहिँ नयाँ खालको विधा चाहिँ प्रस्तुत गरौँ कि जस्तो लाग्यो होइन।
ओके।
यो हाइकु भन्ने, हाइकु चाहिँ 3 लाइनको 5 7 5 जम्मा त्यति अक्षरको हुन्छ।
हो हो।
मैले यहाँहरूलाई अहिले यो राउन्डमा 5वटा हाइकु म सुनाउँछु है त।
सुनाऊ।
यो हाइकु चाहिँ यो बुझ्न सुन्न अलि एकदम छोटो हुँदो रहेछ। अब कति बेला भनेको कति बेला सकिने त्यो थाहै नहुने जस्तो पनि हुँदो रहेछ होइन।
हो हो।
यो असाध्यै दुख्छ परदेशीको मुटु देश सम्झेर, यो एउटा हाइकु सकियो है।
अँ।
असाध्यै दुख्छ परदेशीको मुटु देश सम्झेर।
अँ।
अर्को दोस्रो चाहिँ सहारा लिनु जीवन जगतको मन सन्यासी, सहारा लिनु जीवन जगतको मन सन्यासी, दोस्रो हाइकु।
ओके, दस। अँ।
अब तेस्रो नम्बर, चाँदनी रात मन्द मन्द पवन मायालु बर्को, चाँदनी रात मन्द मन्द पवन मायालु बर्को, यो तेस्रो थियो।
हो।
अब चौथो हाइकु, प्रणय रात सिउँदोको सिन्दुर नारी जीवन, प्रणय रात सिउँदोको सिन्दुर नारी जीवन, यो चौथो थियो। अब पाँचौँ हाइकु, बादल मन परिरहन्छ पानी भिज्छु निथ्रुक्क, बादल मन परिरहन्छ पानी भिज्छु निथ्रुक्क।
तर यो छोटो भने पनि गहन कुरा लुकेको छ नि यसमा है।
हजुर, एकदम यसलाई चाहिँ अलि आफैले चाहिँ बुझेर व्याख्या गर्नु पर्दो रहेछ भित्रभित्रै, लेख्दाखेरि चाहिँ छोटो। हजुर।
ए, त्यही त, अब सुन्दा स्टेजतिर वाचन गर्दा त्यति अब जति गजल र मुक्तकमा आउँछ त्यति नआए पनि यो हाइकु लेख्न चाहिँ कतिको साह्रो छ?
हजुर, हो हो, यस्तो छ। अब यो असाध्यै छोटो भनौँ न, 5 7 5 यति 3 लाइनको 5 अक्षर 7 अक्षर 5 अक्षर, यसमा चाहिँ हाइकु लेखिने रहेछ। यसको चाहिँ अब म पनि भर्खर सिक्दैछु यो हाइकु पनि, तर यसलाई चाहिँ यसरी अब उसमा अब मञ्चहरूमा भन्दाखेरि अब गजल र मुक्तक जस्तो होइन, अलिकति एकदमै भावना खोलेर भन्न सकिने चाहिँ त्यो, अथवा छन्दमै लयमै होइन, मान्छेले त्यसरी हाउभाउसहित भन्न र अनि मान्छेहरूले श्रोताहरूले बुझ्न पनि अलि के कति बेला सुरु गरेको कति बेला सकियो कि के भन्यो भन्ने कुरा भ्याउनै नपाउने जस्तो हुँदो रहेछ होइन मेरो बुझाइमा।
हो हो। हो हो। हो हो। हो हो।
तर चाहिँ यो 3 लाइनमा भए पनि 5 7 5 अक्षरमा भएको यो चाहिँ अत्यन्तै छोटो विधा हो, तर यसमा चाहिँ विषयवस्तु चाहिँ गहन नै हुन्छ।
अघि श्रीमानलाई त अलिकति प्रसङ्ग जोडेँ, अब ठिकै छ, यसलाई दुईवटा एपिसोड बनाउला।
हजुर,
तपाईँलाई चाहिँ फर्स्ट टाइम श्रीमानलाई देख्दा चाहिँ भनौँ न तपाईँले उमा भेट्नु भएको रहेछ गोर्खामा, कस्तो इम्प्रेसन रहेको थियो तपाईँको चाहिँ?
त्यस्तो अब त्यही हो, उहाँले भन्नुभयो जस्तै हामी गोर्खामा एउटा जिटिजेडको सबको फन्डिङमा एउटा थियो प्रोग्राम, त्यसमा चाहिँ म काम गर्थेँ। त्यसपछि म पहिला गएँ, उहाँ म त्यसमा अफिसमा सुरु गरेको, उहाँ एक वर्षपछि जानुभयो होला, पछि चाहिँ उहाँ काम गर्नुभयो। अनि मसँग हामी 5जनाको टिम थियो, हामी काम
एनिवे त्योभन्दा अगाडि चाहिँ साथीहरूले चाहिँ उहाँको बारेमा के भनेर तारिफ सुनाउनुहुन्थ्यो तपाईँलाई चाहिँ?
हजुर, हाम्रो 5जनाको टिम थियो। त्यो टिममा चाहिँ मेरो चाहिँ हाम्रो म्यानेजर जस्तो एकजना सर हुनुहुन्थ्यो, वीरबहादुर थापा भन्ने होइन। अनि उहाँले उहाँलाई चिन्नु रहेछ, उहाँ सरले चाहिँ उहाँ कुमार सरलाई चिन्नु रहेछ, सँगै पढ्नु भएको रहेछ। त्यसपछि अनि तपाईँहरूको जात पनि मिल्ने, पढाइ पनि मिल्छ, उहाँले नि पाल्पा पढ्नु भएको मसँग। अनि उहाँ चाहिँ अहिले यतै यहीँ गोर्खामै काम गर्न आउनु भएको छ, यता के पालुङटार कतातिर काम गर्न आउनु भएको छ। तपाईँको र उहाँको सबै कुरा जात भात यो अब सबै पढाइ यताउति राजनीतिक कुराहरू पनि सबै मिल्ने, त्यो कारणले गर्दा तपाईँले अहिलेसम्म अब बिहा पनि भयो, तपाईँको बिहा गर्ने एकदमै
होइन, उहाँले त्यो सबै त भन्नुभयो, उहाँ ह्यान्डसम पनि हुनुहुन्छ भन्नुभयो,
हजुर। होइन, त्यो चाहिँ भन्नु त्यो भन्नु भएन, हेर्नु भन्नु भएन।
त्यो चाहिँ छुट्याउनु भयो नि त।
जात भात यताउति यो सबै मिल्छ।
जीत सर तपाईँको पनि आउँछ है, जीत सर तपाईँ पनि रेडी हुनु होला है।
अनि किन भन्दा मलाई चाहिँ उहाँहरूले के भन्नुभएको, कसरी बुझ्नु भएको छ भने अब मलाई त्यो अब म त्यस्तो एकदमै हाइफाई गर्ने अनि एकदम बढी अब महिलाहरूले हुन्छ नि त्यो बेला अब श्रृङ्गार यताउति त्यो एकदम थिएन मेरो। अनि म त्यो लाइनमै थिएन होइन, म एकदम सिम्पल, एकदमै सिम्पल, एकदम सादा जीवन, अनि विचार पनि सादा, जीवन पनि सादा।
ए, त्यो भेट्नु जाने दिन त अलि श्रृङ्गार त गर्नुभयो होला नि त।
थिएन, गरिएन सर। त्यो श्रृङ्गार गर्न थाहा सिकेको त म यहीँ बेलायतमा आएपछि मात्रै हो। त्यस्तो थियो। अनि उहाँले त्यो भन्दा भन्दै अब होइन तपाईँहरू यस्तो 22-23 वर्ष अब उमेर भइसक्यो, बिहा गर्ने उमेर भयो तपाईँहरूको, अब सबै मिल्छ, बिहा गरौँ बिहा गरौँ भन्ने कुरा गरिराख्नु भएको थियो। जहिले पनि मिटिङमा आयो, जहिले पनि बिहा गरौँ भन्ने, बिहा गर्ने कुरा ल्याउने, अब उहाँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनिराख्नुहुन्थ्यो।
सरलाई पो ठुलो पिर परेछ त है।
त्यसपछि
वीरबहादुरजीले सुन्दै होला पछि नेपालबाट सुन्नु होला।
एउटा हाम्रो गोर्खा जिल्लाकै एउटा अधिवेशन जस्तो भयो, 3-4 दिन एक हप्ताको, जिल्ला गोर्खामै, गोर्खा बजारमै त्यहीँ अफिस थियो, हाम्रो हेड अफिस त्यहाँ भनौँ, त्यहाँको जिल्लाको अफिस त्यहाँ थियो। अनि त्यहाँ आउँदाखेरि त्यहाँ पनि होइन, त्योभन्दा पहिला चाहिँ काठमाडौँमै हाम्रो पुरै प्रोग्रामको हाम्रो केन्द्रीय अफिसमै एउटा अधिवेशन थियो, त्यहाँ हामी एक हप्ता जति त्यहाँ बस्यौँ। अनि त्यो बेलामा त्यहाँ फर्स्ट टाइम चाहिँ देखियो होइन। अनि उहाँलाई चाहिँ पनि मेरो कुरा उहाँहरूले गर्नु रहेछ, उहाँ यस्तो हो, प्रतिमाजी भनेको यस्तो उस्तो, एकदम सिम्पल पढेको के गरेको, अनि यस्तै यस्तै भन्नु रहेछ। अब मलाई फेरि उहाँको बारेमा भन्ने, अनि उहाँले मलाई देखेपछि अब हाम्रो परिचय थिएन, अनि परिचय भयो होइन। अब म प्रतिमा जीसी, म जीसी हो भनेर पछि उहाँ कुमार केसी भनेर भन्नुभयो। ए उहाँ सरले भनेको केटा त यही पो रहेछ भन्ने जस्तो अब मलाई भयो होइन। अब उहाँलाई पनि त्यही भयो होला।
ए
अनि पछि चाहिँ यसो अनि त्यो उसमा हामी कोठामा बस्दाखेरि अनि चप्पल खोलेर
ह्यान्डसमै हुनुहुँदो रहेछ भन्ने परेन?
अनि त्यो उहाँहरूले त्यस्तो ह्यान्डसम त भन्नुभएको थिएन। जे होस् अब
होइन, तपाईँले देखेपछि त्यस्तो भयो होला नि त।
मलाई चाहिँ अब मान्छे चाहिँ मभन्दा गोरो हुनुहुँदो रहेछ, राम्रो गोरो, म चाहिँ अलिक कालो बनाएको छु, उहाँ चाहिँ गोरो राम्रो लाग्यो।
ए अँ।
अनि
तर मुस्किलले राम्रो लाग्यो भने।
राम्रो लाग्यो होइन। त्यसपछि चाहिँ मेरो अनि चप्पल खोलेर म भित्र कोठामा बसिराखेको बेला अनि केटाहरूको चप्पल नहुँदो रहेछ, जुत्ता लाएर हिँड्ने होइन। अनि चप्पल लाएर उता बाथरुमतिर जानु पर्दाखेरि मेरो चप्पल खोजी खोजी लगाउनु रहेछ कि उहाँले। यो मेरो चप्पलको कोड गर्नु कुन चाहिँ चप्पल छ भनेर ख्याल गर्नुभएको थियो होला, देख्नु भएको थियो होला होइन। अनि मेरो चप्पल लगाएर बाथरुम जानु रहेछ।
बिचरा त्यो मायाले लाउनु भएको होला नि।
अनि पछि थाहा
यो सर र प्रतिमा मिलेर जम्मै पोल खोलेर लास्टमा।
अनि त्यसपछि चाहिँ ए उहाँलाई चाहिँ यस्तो ऊ रहेछ, त्यो भावना भनौँ न रहेछ भन्ने जस्तो मलाई चाहिँ त्यो बेलासम्म मलाई बिहा गर्ने भन्ने नै मलाई त्यो सोचाइ नै थिएन सर, खासमा भन्ने हो भने होइन।
ए तर हजुर त्यहाँबाट तपाईँहरूको चाहिँ अगाडि बढ्यो होइन?
हजुर, बिहा गर्ने मेरो सोचाइ त्यहाँसम्म नै मेरो सोचाइ थिएन। त्यसपछि चिनजान भयो, पछि चाहिँ हामी फर्क्यौँ आफ्नो जिल्लामा काममा फर्क्यौँ। पछि सरहरूले कुरा गर्नुभयो, गर्नुपर्छ भनेर मलाई सरहरूले धेरै प्रेसर गर्नुभयो अनि ठिकै छ भनेर उहाँहरूबाटै हामी अफिसबाटै बिहा गरियो।
ए
पछि म सरुवा भएर कोहलपुर गएँ।
ए।
अनि कोहलपुरमा सबै उहाँ वीरबहादुर सर, दिलबहादुर खत्री सर र हाम्रो अफिसको टिमै आउनुभयो। सबै साथीहरूको बिचमै एउटा होटलमा हामीले बिहा गरेका हौँ, अफिसियल बिहा जस्तै।
ए ल, ओके, राम्रो तरिका प्रसङ्ग रहेछ।
हजुर,
अब कुमार सर, तपाईँको सृजनातर्फ लागौँ। त्यस प्रसङ्ग सुन्यो, निकै मजा पनि आयो।
हजुर, म चाहिँ पनि यो योग सरले चाहिँ भनेपछि म पनि यो हाइकुको बारेमा म दुईटा हाइकु सुनाउँछु र एउटा मुक्तक सुनाउँछु है त।
जाओस् जाओस् सर।
हाइकु लेख्न मलाई एकदमै इन्ट्रेस्ट लाग्छ र सजिलो लाग्छ, तर एकदम गहन भाव बोकेको फिल हुन्छ मलाई।
हो हो
5-7-5 को यो उसमा म दुईटा अथवा तिनवटा हाइकु सुनाएर एउटा मुक्तक सुनाउँछु। समय हामीसँग छ नि, के छ सर यो सर?
हजुर, अब यो राउन्ड सकिन्छ, त्यसपछि अर्को राउन्ड एकपटक जान्छौँ, त्यसपछि हामी बिदा माग्छौँ।
के छ नि? ए हजुर, हस्, म तिनवटा हाइकु सुनाउँछु त्यसो भए।
हुन्छ।
मेरो पहिलो हाइकु, मायालु तिमी पक्रियौ गुलाब झैँ सजाउँ कहाँ, मायालु तिमी पक्रियौ गुलाब झैँ सजाउँ कहाँ, यो मेरो पहिलो हाइकु थियो। दोस्रो हाइकु छ, आँसुको थोपा परेलीको दिलमा रोकियो किन, आँसुको थोपा परेलीको दिलमा रोकियो किन, यो दोस्रो थियो।
ओके।
अब तेस्रो चाहिँ, आँसु पिएर मुस्कान धरौटीमा जीवन बाँच्दै, आँसु पिएर मुस्कान धरौटीमा जीवन बाँच्दै। यो तिनवटा मेरा हाइकुहरू थिए। मेरा अरू हाइकुहरू छन्, तर अहिले म समय अभाव प्लस अब एउटै रिपिट नगरौँ भनेर म फेरि एउटा अलिकति राजनीतिमा चासो पनि राख्ने मान्छे भएको हुनाले मलाई यस्तै यस्तै खालको लेख्न आउँछ। म एउटा राजनीतिक फ्लेभरको नेपालको कन्टेक्समा एउटा मुक्तक भन्छु है त सर।
ओके, जाओस् जाओस्।
व्यवस्था बदलियो, नेता बदलिए, तर देश बदलिएन। नेताका घर बदलिए, दल बदलिए, तर देशको भेष बदलिएन। व्यवस्था बदलियो, नेता बदलिए, तर देश बदलिएन। नेताका घर बदलिए, दल बदलिए, तर देशको भेष बदलिएन। एउटा राजा फालियो त के भयो, सयौँ राजा जन्मिए। एउटा राजा फालियो त के भयो, सयौँ राजा जन्मिए। जसको सत्ता आए पनि पाइला पाइलामा लाग्ने ठेस बदलिएन। जसको सत्ता आए पनि पाइला पाइलामा लाग्ने ठेस बदलिएन। हस्, धन्यवाद सर, यो थियो मेरो।
हजुर, Thank you हजुरलाई। यो लन्डन काठमाडौँ .com को सम्पादक हुनुहुँदो रहेछ, कस्तो कस्तो न्युजहरू चाहिँ सम्प्रेषण गर्नुहुन्छ यसमा?
ए हजुर ल सर, यो प्रसङ्गमा यस्तो छ सर, यो हामी केही रेडिङकै एक्टिभ साथीहरूले यसलाई सुरु गरेको आजभन्दा 3 वर्ष पहिले। यसलाई हामीले न्युज भन्दा पनि भ्युज प्रधान खालको चाहिँ अनलाइन पोर्टलको रूपमा चलाएका छौँ। यसलाई हामीले अब एभ्री डे त्यो न्युज ब्रेक गर्ने खालको भन्दा पनि यसमा हाम्रा विचारहरू अनि स्पेसल्ली अझै भन्ने भने कला साहित्यको प्रसङ्गलाई त्यहाँ प्रायोरिटीका साथ हामीले पब्लिस गर्ने गरेका छौँ। अब हामी एकदमै त्यो फुल टाइमर जर्नलिस्ट नभएर त्यसमा पत्रकारितामा इन्ट्रेस्ट भएका साथीहरूको सानो समूहले चलाएको हो। त्यसमा हाम्रो रमेश काष्ठजी प्रधान सम्पादक हुनुहुन्छ अनि म सम्पादक छु र हामीले चाहिँ अब निकट भविष्यमा नै त्यसलाई इङ्ग्लिस र नेपाली दुइटैमा प्रकाशन गर्ने भनेर मैले नेपाली मिडियमको सम्पादनको पार्ट मैले हेर्ने गरेको छु भने त्रिलोचन गौतम हुनुहुन्छ, उहाँले इङ्ग्लिस पार्टको सम्पादक उहाँ हुनुहुन्छ।
ए हो।
अनि अरू टिम मेम्बरहरूमा हाम्रो दिल्ली घिमिरे त्यसको अध्यक्ष हुनुहुन्छ, रामचन्द्र सिंहकडा प्रबन्ध निर्देशक हुनुहुन्छ, अनि खेम ढकाल त्यसको मार्केटिङ म्यानेजरको रूपमा हुनुहुन्छ। यो टिमले यसरी चलाएका छौँ। वास्तवमा त्यहाँ सरलाई मैले एउटा लिङ्क पनि पठाएको थिएँ, त्यहाँ हेर्नुभयो भने हामीले त्यही भ्युजलाई अलिकति प्रायोरिटी दिन्छौँ, कहिलेकाहीँ न्युज पनि गर्ने गरेका छौँ। यसलाई अलिकति हामीले योभन्दा अलि 1-2 लेभल अप गरेर न्युज पनि इन्क्लुड गरेर यो अहिलेको भन्दा अझै व्यवस्थित गर्ने प्लानमा छौँ सर यतिखेर।
राइट। श्रृजनाका फूलहरु सुन्दै हुनुहुन्छ। हामीसँग तीनजना स्रष्टाहरू बेलायतको रेडिङमा हुनुहुन्छ, उहाँहरूसँग आजको साहित्यिक भलाकुसारी गरिएका छौँ। जीतज्यू, हजुरको अब पालो।
हजुर धन्यवाद। मेरो पालोमा म मुक्तक नै सुनाउन चाहन्छु।
हजुर, मुक्तक नै ठिक रहेछ, तपाईँले मुक्तकले चाहिँ पक्का घायलै बनाउनु हुँदो रहेछ तपाईँले।
उहाँको मुक्तकले त एकदम
होइन, सिक्दै हजुर, सिक्ने क्रम, सिक्ने क्रम।
सिक्दै नै यस्तो छ, अब पछि पछि कस्तो होला तपाईँको होला?
हारिएपछि के होला?
हजुर
हामी त औषधि खाने नै भयौँ, अब अरू श्रोताहरू के कस्तो हुनुहुन्छ थाहा छैन।
हो, होइन, खरो दिनुहुँदो रहेछ, माने मैले उहाँलाई।
हजुर, सुरु हुन्छ।
जाओस् सर।
बस्नु न निस्कनुको अप्ठ्यारो बास छ हजुर, निल्नु न ओकेल्नुको नमिठो गाँस छ हजुर।
वाह वाह।
बस्नु न निस्कनुको अप्ठ्यारो बास छ हजुर, निल्नु न ओकेल्नुको नमिठो गाँस छ हजुर। हड्डी अड्के झैँ काँडा भिजे झैँ भइरहेछ आज। हड्डी अड्के झैँ काँडा भिजे झैँ भइरहेछ आज। विरक्त लाग्दो यो जिन्दगी उदास छ हजुर, विरक्त लाग्दो यो जिन्दगी उदास छ हजुर।
अर्को जाओस् हजुर।
अर्को एउटा, फराकिलो जिन्दगीको साँघुरो नाप गरेँ मैले, धर्म कर्म नबुझेर अनायासै धेरै पाप गरेँ मैले। फराकिलो जिन्दगीको साँघुरो नाप गरेँ मैले, धर्म कर्म नबुझेरै अनायासै धेरै पाप गरेँ मैले। सुधार गर्न हुन्थ्यो तर समय फर्काउन सकिनँ। सुधार गर्न हुन्थ्यो तर समय फर्काउन सकिनँ। आज त्यही पाप सम्झिँदै पश्चाताप गरेँ मैले। आज त्यही पाप सम्झिँदै पश्चाताप गरेँ।
वाह वाह। अर्को पनि छ नि यो राउन्डमा।
दामी दामी।
अर्को एउटा छ, अर्को एउटा छ है। जिउनु न मर्नुको दोसाँधमा छ यो जिन्दगी, चोक्टा खोज्दा झोलमा डुबे झैँ भयो जिन्दगी। जिउनु न मर्नुको दोसाँधमा छ यो जिन्दगी, चोक्टा खोज्दा झोलमा डुबे झैँ भयो जिन्दगी। उसले मलाई बुझेन कि मैले उसलाई बुझेन खै। उसले मलाई बुझेन कि मैले उसलाई बुझेन खै। हाँसी हाँसी लाएँ पिरती रुँदै रुँदै गयो जिन्दगी। हाँसी हाँसी लाएँ पिरती रुँदै रुँदै गयो जिन्दगी।
वाह वाह वाह।
धन्यवाद सर। यति
अब तपाईँ त लेख्नुहुन्छ, तपाईँको श्रीमती पनि लेख्नुहुन्छ कि कहिलेकाहीँ अब यो त मुक्तक त सुनाउनुहुन्छ होला
होइन, उहाँ त लेख्नुहुन्न, मैले हल्का फुल्का, म पनि त्यति राम्रो कहाँ छु र।
तपाईँ? त्यही त, अब हाम्रो कुमार केसीजी र प्रतिमा केसीज्यूको त अलिकति विवाहको प्रसङ्ग सोधे होइन, योगजीले मेरो पनि सोधिदिए हुन्थ्यो भन्ने लागेको छ भने ल है हजुर, फ्लोर is yours.
हजुर होइन होइन, ठिकै छ। होइन, मेरो मिसेस त केही पनि लेख्नुहुन्न। मैले लेखेकोहरू चाहिँ अब राम्रो राम्रो चाहिँ भन्नुहुन्छ, लेखेको त मन चाहिँ पराउनुहुन्छ, तर लेख्नु चाहिँ हुन्न।
ए, तपाईँहरूको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
हजुर, हाम्रो चाहिँ लभ म्यारेज नै।
ए, कति लामो गर्नुभयो नि लभ?
लभ पनि छिट्टै लभ गरेर छिट्टै भगाइदिएको म।
ए, महिनैमै?
ए, महिनामा त होइन होला, त्यस्तै 6-7 महिना वर्ष दिनमा।
ए, अनि भगाउँदा ससुरालीबाट राम्रै प्रतिक्रिया आयो कि कोही त हुन्छ नि अब ससुराली रिसाउने होइन, अब ससुरालीमा रिसाउने
हुन त थियो होला, तर भएन खास त्यस्तो। अब भगाइ त हाल्यो, भागी त हाल्यो।
भनेपछि भएकैहाल्यो। हो, ज्वाइँ मन पर्यो। अब यस
गाउँकै हो, हामी दुवै गाउँकै हो, एउटै गाउँको।
ए पहिल्यैदेखि चिनेको?
हजुर, एउटै गाउँको, अब गाउँमै सँगै हाँस्ने खेल्ने गरेको।
ए,
ए सजिलो भएछ।
तपाईँ मैले यसो तपाईँले कविता वाचन गरिरहँदा, मुक्तक वाचन गरिरहँदा तपाईँ एकदमै हष्टपुष्ट, एकदमै इमान्दार जस्तो कल्पना गरिरहेको छु कि।
हजुर हजुर, म मेरो तरिकाबाट म त इमान्दार छु जस्तो लाग्छ, तर अब बाहिरी नजरहरू कस्तो पर्छ त्यसमा फेरि
तर इमान्दार भए पनि उहाँलाई भगाउनु भएको रहेछ, त्यहाँ चाहिँ अलिक बेइमान गर्नुभयो।
बैमानी चाहिँ बैमानी नै हो, म अलिक बैमानी नै छु।
बैमानी होइन, झन् त्यो त धर्म भयो नि प्रतिमाजी।
हो नि, अब तामझाम बिहा गर्नु परेन होइन, तामझाम विवाह गर्नु परेन, कति खर्च हुन्छ, खर्च बर्च गर्नु परेन, ए कति सजिलो।
हो, त्यही त अनि त्यो हो, रित लाग्नु परेन होइन। ठिक हो। ओके, अब एक राउन्ड जाउँ प्रतिमाजी, तपाईँको चाहिँ यो सिर्जना, त्यसपछि कुमारजी, त्यसपछि जितजीको सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छ।
हजुर हजुर हजुर, मैले पुनः फेरि पानीको विद्रोह कविता सङ्ग्रहबाटै एउटा कविता मैले यहाँहरू बिचमा राख्न चाहेँ।
हस्।
यो कविताको शीर्षक छ बुद्धको देशमा भन्ने छ।
ओके, एउटा मुक्तक पनि जाओस् है, तपाईँको मुक्तक एकदमै चोटिलो लाग्छ तपाईँको कविता अनि मुक्तक।
कविता वाचन बुझ्नुपर्छ, हुन्छ हजुर, हस्।
हुन्छ,
तर कविता अलि लामो हुन्छ कि के छ, ठिकै छ, हेरौँला।
ठिक छ, टाइम छ हामीसँग।
हजुर, बुद्धको देशमा। बुद्धत्व आत्मा हो, बुद्धत्व परमात्मा हो, बुद्धत्व ज्ञानको भण्डार हो, बुद्धत्व अर्धचेतन मनको लगाम हो, बुद्धत्व अर्धचेतन मनको लगाम हो। बुद्धत्व काम, क्रोध, लोभ र मोहलाई टुक्र्याउने चैतन्य तरबार हो। बुद्धत्व अन्तरात्माको ज्योति हो, बुद्धत्व दया र प्रेम हो। अन्तत यी सबैको प्राप्ति बुद्धत्व हो। महामानव शान्तिका अग्रदूत संसारले चिनेको बुद्ध हाम्रो मनभित्र छ, तनभित्र छ र हाम्रो राष्ट्रमा छ अनि अन्तर्राष्ट्रमा छ। तर बुद्ध जन्मेको देशमा बुद्ध हराएको छ। बुद्ध चिन्न नसक्नेहरू बुद्ध बेचिरहेका छन्। बुद्धका देशका मान्छे भन्नेहरू बुद्धको छातीमा बन्दुक पड्काउँछन्, बन्दुकको नालमाथि शान्तिको परेवा उडाउँछन्। उडेका परेवाहरूलाई बाज र चिलहरूले जस्तै आफ्नो आहार बनाएर प्राप्ति ठान्छन्। त्यसैले बुद्ध जन्मेको देशमा बुद्ध हराएको छ। शान्तिका अग्रदूत बुद्धको देश महाभारतको कुरुक्षेत्र बनेको छ। धृतराष्ट्रका सन्तानहरू बढेर धर्मराजहरूको वनवास लगाएका छन्। शकुनीका कपटी पासाहरूले मानव बस्तीमा त्रासको आगो सल्काएर तहस नहस पारेको छ। तेरो र मेरोको पर्खालले शान्तिको बगैँचा भत्काएको छ।
मानवताको नाता कमजोर भएको छ। बुद्ध जन्मेको मेरो देशमा बुद्ध हराएको छ। अहिंसाका प्रतीक गौतम बुद्ध मानव जातिका अनमोल सम्पत्ति हुन्। विश्व आकाशका चम्किला तारा हुन्। दुःखको महासागरबाट जीवन रूपी डुङ्गा खियाउँदै पार तर्न मद्दत गर्ने मार्गदर्शक हुन्। बुद्ध धर्मका प्रवर्तक हुन्, महाज्ञानी हुन्, तपोध्यानी हुन्। तर किन किन हो बुद्ध जन्मेको मेरो देशमा बुद्ध हराएको छ। ए ज्ञानी गौतम बुद्ध, तिमी गुम्बामा, बिहारमा अनि स्तूपमा माला जप्दा, माने घुमाउँदा र घन्टी बजाउँदा प्राप्त हुन्छौ हुँदैनौ थाहा छैन मलाई। बुद्धत्व आत्मामा ज्योति स्वरूप चम्केको हुनुपर्छ। यस्ता आत्माहरूको देश तिम्रो जन्मभूमिमा शक्तिको लडाइँ छ, विचारको लडाइँ छ, हरेक विषयमा वाद विवाद र प्रतिस्पर्धा छ, ज्यामितीय तरिकाले अशान्ति फैलिएको छ। बालदेखि वृद्धसम्म, घरदेखि सरकारसम्म बेइमानी बढेको छ, इमान घटेको छ। अशान्तिको जाँतोले पिसेर मानव मन पिठो पिठो बनेको छ। बुद्ध जन्मेको मेरो देशमा बुद्ध हराएको छ। हे महामानव, मानव जातिको सृष्टिको संरक्षण गर्न तिमी फेरि फर्किनुपर्छ, मेरो देशमा जन्मिनुपर्छ, हरेक धर्म र भाषामा परिभाषित हुनुपर्छ, हर मानव मनमा पुनर्जन्म लिनुपर्छ, मानव हृदय बुद्धत्वले धोई पखाली दया र प्रेम जगाउनुपर्छ। हामी सबैले तिमीलाई पढ्न पाउनुपर्छ, सारा संसारले छुन पाउनुपर्छ। तिमी छिट्टै फर्किनुपर्छ, जसरी भए पनि जन्मिनुपर्छ। तिमी छिट्टै फर्किनुपर्छ, जसरी भए पनि जन्मिनुपर्छ, किनकि बुद्ध जन्मेको मेरो नेपालमा बुद्ध हराएको छ। बुद्ध जन्मेको मेरो देशमा बुद्ध हराएको छ। धन्यवाद।
वाउ, मिठो कविता सुनाउनु भयो पानीको भित्र कविता सङ्ग्रहबाट। अब एउटा मुक्तक सुनाऊ जीत सर, अन्तमा चाहिँ शृङ्गारिक मुक्तक जाओस् है।
हजुर। मैले यो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको नारी मुक्तक सङ्ग्रहमा सङ्ग्रहित मुक्तक मैले एउटा मुक्तक चाहिँ यहाँहरूलाई म सुनाउन गइरहेकी छु। महासरस्वती महालक्ष्मी उनैले महाकाली बनाउँछन्, आइमाई निरीह देख्छन् देवी शक्तिशाली बनाउँछन्। जस्तै अहिले यो मैले यो प्रसङ्ग जस्तै दसैँमा हामीले नवदुर्गाको पूजा गरिन्छ शक्ति आर्जन गर्नको लागि, यो तिहारमा पनि हामीले महालक्ष्मीको पूजा गरिन्छ शक्ति आर्जन गर्नको लागि। यही सन्दर्भलाई पनि यहाँ जोडेर चाहिँ यो मुक्तक लेखिएको छ।
ओके।
महासरस्वती महालक्ष्मी उनैले महाकाली बनाउँछन्, आइमाई निरीह देख्छन् देवी शक्तिशाली बनाउँछन्। बार बार घोत्लिरहन्छु अरूलाई कमजोर बनाउनेहरूले नै, बार बार घोत्लिरहन्छु अरूलाई कमजोर बनाउनेहरूले नै, आफैलाई सृष्टिको केन्द्रबिन्दु अनि माली बनाउँछन्, आफैलाई सृष्टिको केन्द्रबिन्दु अनि माली बनाउँछन्। धन्यवाद
thank you. अब कुमारजी, हजुरको पालो, अन्तिम सृजना।
तपाईँको यो लोकप्रिय कार्यक्रम, तपाईँको यो मिठासपूर्ण सञ्चालनमा मजा आइरहेछ। म गजलको सिकारु विद्यार्थी हुँ। म आज एउटा गजल प्रस्तुत गर्ने चाहन्छु है त।
ओ जाओस् जाओस्, हुन्छ
यो मिले नमिलेको यहाँ प्रतिमाले त प्रतिक्रिया दिइहाल्ने भयो नि। अब तपाईँको यो लोकप्रिय कार्यक्रम सुन्ने अरू गजलका विज्ञहरू र उसले पनि सुझाव दिनुभयो भने खुसी नै हुनेछु म। म सुरु गरेँ है त मेरो गजल।
हुन्छ सर।
गजल भयो कि पजल भयो, सुनेर प्रतिक्रिया पाउँ। देउता भनी ढुङ्गालाई पुजिरहेछ मान्छे, देउता भनी ढुङ्गालाई पुजिरहेछ मान्छे, सार छोडी रुखको पछि लागिरहेछ मान्छे, सार छोडी रुखको पछि लागिरहेछ मान्छे।
वाह
मोती टिप्न सतहमा पौडेको छ मान्छे, चाल होइन छाल पछि लागिरहेछ मान्छे। मोती टिप्न सतहमा पौडेको छ मान्छे, चाल होइन छाल पछि लागिरहेछ मान्छे।
वाह
बर पिपल रोप्न छोडी पलास रोप्छ मान्छे, बर पिपल रोप्न छोडी पलास रोप्छ मान्छे, फुल छोडी काँडा पछि लागिरहेछ मान्छे, फुल छोडी काँडा पछि लागिरहेछ मान्छे।
वाह वाह
पैँचो मागी माया पनि तराजुमा जोख्छ मान्छे, पैँचो मागी माया पनि तराजुमा जोख्छ मान्छे, डर होइन दरको पछि लागिरहेछ मान्छे, डर होइन दरको पछि लागिरहेछ मान्छे।
वाह,
यो मेरो अन्तिम श्लोक सेयर।
हजुर,
मैले तखल्लुस समेत राखेर लेख्ने कोसिसमा पो छु त म चाहिँ आज।
ओके ओके ओके, जाओस् हजुर।
देब्रे किनार लाग्नुपर्ने दाहिनेतिर ताक्छ मान्छे, देब्रे किनार लाग्नुपर्ने दाहिनेतिर ताक्छ मान्छे, स्वामी छोडी कुमार पछि लागिरहेछ मान्छे, स्वामी छोडी कुमार पछि लागिरहेछ मान्छे।
यही चाहिँ धेरै पछि लागेको भने बुझियो कि।
राइट। यो चाहिँ कतातिर प्रहार हो सर?
ल धन्यवाद सर, मेरो गजल यही थियो होइन।
वाह वाह वाह। अनि तपाईँले त सिकारु भन्नुभयो, बवाल छ त सरको त नि। लो लो, यस्तो सेयर चाहिँ आवश्यक छ है हामीलाई।
ल धन्यवाद सर।
ओहो, बडो गजब दिनु, बडो गजब दिनुभयो,
राम्रो छ।
ल धन्यवाद सर।
धेरै धेरै धन्यवाद। अब जीत छन्त्यालज्यू, अब तपाईँको पालो, लास्टमा खरो जाओस् हजुर।
मेरो खरै जाने त नुन बढी हालौँ।
हजुर, जाओस् जाओस् सर।
हजुर, मुक्तक नै हुने भयो है त। चर्किएको घाउमा छर्केको नुन असहाय पीडा कसले यो बुझुन्। चर्किएको घाउमा छर्केको नुन असहाय पीडा कसले यो बुझुन्। वचनको छुरा रोपेर जाने, वचनको छुरा रोपेर जाने, मित्र कि दुष्ट चिनेन कोही, मित्र कि दुष्ट चिनेन कोही।
वाह
बसाएर दिलमा नचाएर गयो, प्रलोभनमा यो मन सजाएर गयो।
वाह
बसाएर दिलमा नचाएर गयो, प्रलोभनमा यो मन सजाएर गयो। दुविधामा अलमल पारेर मेरो जिन्दगीमा खलबल मचाएर गयो।
वाह
दुविधामा अलमल पारेर मेरो जिन्दगीमा खलबल मचाएर गयो। फुल सम्झे तर त्यो भुल थियो, मेरो दिलमा फुट्ने एउटा फुल थियो।
वाह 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 वाह।
आहा आहा,
फुल सम्झे तर त्यो भुल थियो, मेरो दिलमा फुट्ने एउटा फुल थियो। निस्वार्थ उनलाई अगाले मैले, निस्वार्थ उनलाई अगाले मैले, तर उसको मनभित्र त्रिशूल थियो, तर उसको मनभित्र त्रिशूल थियो।
वाह है, खतरा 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 खतरा।
थियो। वाह वाह वाह, वेल डन।
हजुर हजुर। अब अर्को जाओस् सर।
आज त्रिशूल छातीमा रोपेर गयो, गुनासो सबै मलाई पोखेर गयो। आज त्रिशूल छातीमा रोपेर गयो, गुनासो सबै मलाई पोखेर गयो। उजाने बाटो मैले नदेखोस् भनी, उजाने बाटो मैले नदेखोस् भनी, आँसुको पर्दाले नयन छोपेर गयो, आँसुको पर्दाले नयन छोपेर गयो।
वाह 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 वाह।
धन्यवाद सर।
ल सरको यो पक्का चोटिलो मुक्तक चाहिँ खरो रहेछ है, खरो रहेछ एकदमै। तपाईँको फ्यान भएँ म आज, फ्यान भएँ।
हजुर, धन्यवाद sir.
ल thank you very much. अब तलैबाट हामी रिभर्स अर्डरमा जाउँ।
Thank you.
आजको समयको लागि धेरै धेरै धन्यवाद जीज्यू, thank you very much. तपाईँ थोरै बोले पनि लेखन चाहिँ तपाईँको एकदमै खरो लाग्यो है सर, लेख्दै गर्नु होला।
के मेरो चाहिँ एउटा स्वभाव यही हो, सुन्ने बढी, मेरो भनाइ नै छ कि बढी सुन्ने कम बोल्ने।
कम बोल्ने मान्छेहरू विद्वान हुन्छन् नि एकदमै।
विद्वान त होइन त, कोही त मूर्ख पनि हुन्छ नि, जस्तै म।
तपाईँ चाहिँ मुक्तकको विद्वान।
धन्यवाद सर, यति भनिदिनु भयो।
हजुर, thank you हजुरलाई। अब कुमार केसीजी, बिट कसरी मारौँ, के भन्नुहुन्छ अन्तमा?
हजुर, धन्यवाद धन्यवाद।
मैले सोचेँ के हो रेडियोमा के अन्तर्वार्ता दिने होला यो सरलाई, ऊ यस्तो राम्रो तपाईँको आवाजको फ्यान के म फेरि, तपाईँ यस्तो मिठो बोल्नुहुन्छ नि, उहाँसँग पहिलोपटक इन्टरभ्यू लिने के होला बोल्ने भन्ने थियो।
ओहो, मलाई आकाशमै पुर्याउनु भयो तपाईँले फेरि।
एकदमै सहज तरिकाले सरल तरिकाले इन्भल्भ हुन पाइयो, खुसी लाग्यो।
अझै यो श्रीमान श्रीमतीको अझै सहज हुन्थ्यो कि, अलिक साहित्यिक कार्यक्रम भएकोले म अलिकति सिरियस बोलेँ, नत्र भने अझै कुरा खोल्ने विचार थियो, अब कुनै दिन गरौँला।
जे जे समय छ सर। यो अवसर दिनुभयो तपाईँलाई, बे परिवारलाई धन्यवाद दिन चाहन्छु। यो अवसर फेरि पनि पाइयो भने अझै थप पोलहरू खोलौँला नि सर।
Okay okay right. तर तपाईँको गजल मैले सुने कि गजलको चाहिँ तपाईँले लेख्नुपर्ने रहेछ, गजल तपाईँले लेख्न थालिहाल्नुहोस्, यति मिठो।
हजुर, तपाईँको यो उत्साहले यता प्रतिमाको पनि अलिकति गाइडेन्स पाइयो भने थप लेख्न पनि सकिएला सर।
ओहो, तपाईँको त्यो अन्तिम सेट त अनि खतरा थियो नि त आज त।
स्वामी छोडी कुमार पछि लागिरहेछ मान्छे।
हजुर हुन्छ, thank you सरलाई, लेख्दै गर्नु होला।
Thank you sir.
हजुर, अब प्रतिमा केसीज्यू, चेलीबाटै कार्यक्रमको शुभारम्भ भयो, चेलीबाटै बिट मारौँ, के भन्नुहुन्छ?
हजुर, अब आजको यो साथ र जुन यो बसाइ यो समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभारी पनि छु।
हजुर,
अन्तिम सबैको सुख स्वास्थ्यको कामना गर्छु।
जानुभन्दा अगाडि चाहिँ श्रीमान श्रीमती यसरी रेडियोमा सँगै साहित्यिक कार्यक्रममा बस्नु भएको पहिलोचोटि होला सम्भवतः, अलिकति अनुभवको सुन्न मन लाग्यो तपाईँबाट जानुभन्दा अगाडि।
ए हजुर, एकपटक चाहिँ हामी यसभन्दा अगाडि एउटा दम्पति प्रोग्राममा हामी दुवैजना सँगै बोलेका थियौँ।
ए
हाम्रो विमला सेनेजीले लिनुभएको थियो।
हो हो,
3-4 वर्ष अगाडि होला। त्यसपछि चाहिँ अब म चाहिँ कस्तो हुन्छ भने उहाँलाई देखेपछि अलिकति म एक्लै भयो भने अलि अलि बोल्छु, अनि उहाँलाई देखेपछि अलि नर्भस हुन्छु कि फेरि, अनि अलि नर्भस हुन्छु।
ए श्रीमानलाई देखेपछि नर्भस हुनुहुन्छ?
अनि उहाँको फेरि यस्तो के छ भने त्यो यो भएन मिलेन अथवा के अलि त्यस्तो भयो, म बोल्दाखेरि अलि लामो त्यो ब्याकग्राउन्ड भन्दा भन्दै मेरो कुरा चाहिँ अलिकति लम्बिन थाल्छ कि। त्यसपछि अब मिलाउन अलि ठ्याक ठ्याक बुँदागत रूपमा म दिनँ।
होइन, उहाँ त यस्तो पर्नुभयो नि त, फेरि सम्पादक पर्नुभयो नि त, सम्पादकको काम फेरि ठक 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 गर्ने भएर त्यो।
हजुर, त्यो भएर उहाँको त्यो सम्पादक चाहिँ जिनबाटै आएको रहेछ कि जस्तो लाग्यो कि यो पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो उहाँ, होइन?
ए होइन, त्यो भन्दा फेरि श्रीमान श्रीमतीको भनाभन त पर्दैन नि, झगडा त हुँदैन नि।
ए होइन होइन, पर्दैन पर्दैन। अब यो हामी अब जीवनको उत्तरार्धतिर
झगडा बुझेको राम्रो छ।
ए
लागिरहेका छौँ। अब यो बेलामा पनि झगडा गरे त अब कहाँ जाने हो र फेरि?
होइन, तर तपाईँहरूको आवाज सुन्दा चाहिँ उहाँ त झन्डै 25-26 वर्षको जस्तो मलाई लाग्यो आवाज सुन्दा। तपाईँ पनि झन्डै इर्दा गिर्दा 22-23 वर्ष जस्तो आवाजले चाहिँ त्यस्तो मलाई फिल भइरहेछ कि।
त्यो फिल त्यही मानेर सुन्नुभयो होला, त्यही भएर त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
हस् त
एकदम रमाइलो भयो, दुवैजनाले साहित्यिक प्रोग्राममा भाग लिन पायो, धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि हाम्रो विजय दाईले भन्नुभएको रहेछ, उहाँले मलाई पनि फोन गर्नुभएको थियो, उहाँले सम्पर्क गर्नुहुन्छ बहिनी भन्नुभएको थियो।
तर अब तपाईँ
विजय दाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ, म उहाँप्रति पनि आभारी छु।
त्यही त, उहाँ अब उहाँको छेउमा अलिकति डराएँ भन्नुभयो, डराउँदा त यति बोल्नुहुन्छ भने उहाँ नहुँदा त तपाईँले एउटा प्रश्नको उत्तर त दिनभरि नै दिनुहुँदो रहेछ। मैले यसो विचार गरेको।
म त हजुर त्यो बोल्न पाएँ भने कुनै अब आफूलाई लागेको विषय होइन, त्यो अब छोटो अब उसमा चाहिँ एक लाइनमा आउने कुरा पनि म त दिनभरि पनि बोल्न सक्छु म।
त्यो सबैमा कला हुँदैन, तपाईँले भगवान्ले दिएको कला नै रहेछ। तपाईँले त्यसलाई चाहिँ उ गर्नु पऱ्यो कि भगवान्लाई धन्यवाद दिनु पऱ्यो, सबैमा त्यो हुँदैन नि।
युवराज सर, म तपाईँको एक मिनट, आधा सेकेन्ड, आधा मिनट टाइम लिउँ बोलौँ।
प्लिज प्लिज, होइन प्लिज लिउँ लिउँ, take as long as you like.
यिनलाई मैले एडिट गर्नुपर्ने कस्तो प्रसङ्गहरू आउँछ भने अब श्रोताहरूले नै रमाइलो हुनसक्छ।
हो।
आज हामी मर्निङ वकमा चाहिँ गएको थियौँ, रेडिङ युनिभर्सिटीको कम्पाउन्डतिर हिँड्दै थियौँ, त्यहाँ रेडिङ म्याराथन थियो आज होइन।
ए।
अनि हुँदै जाँदा यति ठुलो मास आयो कि त्यहाँ यसले चाहिँ फेसबुकमा लाइभ गरिराखेको थिइन् होइन। अनि लाइभ गर्दा गर्दा बिचमा यसले बोलेको एउटा सेन्टेन्स तपाईँले किन सुनाउँछु र मैले सम्पादन किन गर्नुपर्छ भन्ने प्रसङ्गमा है यो। यसले चाहिँ त्यो फेसबुकमा लाइभ गरिरहेका छन्, बोलिरहेका छन् होइन। अनि त्यसले त्यहाँ के स्टेटमेन्ट एउटा सेन्टेन्स बोलिन् भने, ओहो जम्मै विदेशीहरू मात्रै छ, नेपाली त 4-5 जना मात्रै देखेँ मैले भन्छ ल हेर्नुहोस् है। त्यसो भने के चाहिँ बुझिन्छ कि होइन। त्यो भएर प्रसङ्गमा मैले चाहिँ बेला बेलामा एडिट गर्नुपर्ने कारण यस्तो
त्यो एकदम
ए
हुन्छ कि।
त्यो शब्द मैले जे भने नि त्यहाँ चाहिँ यो ठुलो यो यस त्यही शब्दमा एउटा पिएचडी गरे पनि हुन्छ कि जस्तो लागिरहेको छ क्या मलाई फेरि।
ए
किन भन्दा अब म त एउटा शब्द निस्केपछि त त्यसले फेरि अर्को निकाल्छ, अर्को निकाल्छ, प्रसङ्ग कहाँ लगेर जोडिन्छ। ल नेपाली हो, मैले जहाँ पनि नेपाल देख्छु, अनि अब म जहाँ पनि नेपाल देख्छु, अब मलाई म विदेशी भन्ने त म नेपालको मान्छे
ठिक छ।
होइन होइन कुमारजी, तपाईँले खाना पकाउनुहुन्छ कि पकाउनुहुन्न घरमा?
बेलायतमा छु भन्ने नै लाग्दैन कि मलाई।
म त खाना चाहिँ
नराटी भन्नु होला है।
यस्तो छ सर, कहिलेकाहीँ पकाउनै परे पकाइन्छ, नत्र म चाहिँ केपी हो सर, केपी।
ए ए ल ल, मेरो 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 मैले भन्नु के खोजेको भने खाना त कहिले कहिले मात्रै आकाश झुकाउन पकाउनुहुन्छ भने तपाईँ पनि मेरो क्याटेगोरीमा रहेछ। धेरै एडिट नगर्नु होला, फेरि तपाईँको खानै फेरि नपाक्ला है हजुर।
हजुर ल धन्यवाद हजुर सुझावको लागि।
धेरै एडिट नगर्नु होला होइन। प्रतिमा केसीजी के भन्नुहुन्छ?
सबै सिङ पुच्छर सब फालेर यो टुङ्गो न बुङ्गो बनाइदिनुहुन्छ यो कुकरमा।
एनिवे, रमाइलो भयो, तपाईँ एकदम इन्ट्रेस्टिङ श्रीमान श्रीमती हुनुहुँदो रहेछ।
रमाइलो भयो
ल, thank you very much हजुरहरूलाई। प्रतिमाजी thank you, अनि
हजुर,
हजुर,
कुमार केसीजी thank you, Jitji thank you.
Thank you sir.
अब तपाईँको आज बहिनी श्रीमती हुनु भएन, कुनै दिन फेरि तपाईँको पनि श्रीमान श्रीमती कुराकानी गरौँला है हजुर कुनै कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर, हुन्छ हजुर, धन्यवाद हजुर, thank you.
thank you very much, हजुरको कलमहरू निरन्तर बगिरहोस्।
thank you very much, thank you sir.
Thank you, bye bye.
Thank you sir.
Bye bye.
श्रृजनाका फूलहरु।